केपी ओलीको यस्तो अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री भएको अब के गर्नुहुन्छ? हो, केपी ओली भनेकै त्यही व्यक्तित्व हो जसले 2072 सालको संविधान बन्नुभन्दा अगाडि संविधान बनाउन नदिनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय फोर्सेसहरू, राजावादीहरू र राजतन्त्रका पुनर्बहाली गर्न चाहने मान्छेहरू एकातिर उफ्रिएका थिए। जातीय पहिचान र साम्प्रदायिकका पक्षपातीहरू, पहिचानवादीहरू उफ्रिएका थिए। अनि त्यस मधेसवादी दलहरू पृथकतावादी आन्दोलन चलाउँदै संविधान बहिष्कार गर्ने तहमा थिए। भारतीय विदेश सचिवहरू यो ठाउँमा आएर संविधान नबनाऊ रोक भनेर भन्दै थिए। त्यतिबेला यो संविधान बनाउनको लागि सुशील कोइरालालाई केपी ओलीले एउटा आँट गरे, हिम्मत गरेर संविधान बनेको कुरा पनि हो। अनि मधेसवादी दलहरूले संविधानको नाममा भारतको भुइँ चढेर नाकाबन्दीको सामना गर्नु पर्दै हो। त्यही प्रतिकूलताको नेतृत्व केपी ओलीले पहिलो प्रधानमन्त्री हुँदा गर्नुभएको थियो। कहिल्यै पनि भारतसँग नाकाबन्दी बेहोर्नु नपर्ने गरी चीनसँग व्यापार पालन सन्धि गर्नुभएको थियो। समस्या छ भनेर त्यो समस्या समाधान गर्न काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर काङ्ग्रेसले महसुस गर्यो। जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन। त्यो भइसकेपछि देउबाजीलाई लाग्यो अब प्रचण्डजीलाई साथ दिएर अगाडि बढेर हुँदैन, मुलुक चल्दैन, अब एमाले र काङ्ग्रेसले मिलेर अगाडि बढ्नुपर्छ भनी उहाँहरूको ठम्ब्याइ भयो, विश्लेषण भयो। त्यो विश्लेषणको आधारमा हामी यो तहमा आइपुगेका छौँ। मुलुकको अग्रगति र प्रगतिको लागि दुईटा ठुला दलहरू मिल्नुपर्छ भनेर फेरि मिल्ने तहमा आएका। केपी ओली चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ, गन्ना चौथो पटक हो। हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छौँ कम्तीमा 10 वर्षमा दुई पटक मात्रै प्रधानमन्त्री हुने स्थिति तयार होस्। ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका थियौँ। काङ्ग्रेस र एमाले मिलेर संयुक्त आन्दोलन गऱ्यौँ, जसको कारणले पञ्चायत ढाल्न सफल भयौँ। त्यसकारण संयुक्त आन्दोलन कम्युनिस्ट र नेपालको राजनीति इतिहासमा कम्युनिस्ट र काङ्ग्रेस मिल्यो भनेदेखि ठुला ठुला प्रतिक्रियावादीलाई पनि, मुलुकको सत्तालाई पनि परिवर्तन गर्न सक्ने तागत र क्षमता राख्छन्। काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने दुर्भाग्य काङ्ग्रेसले कहिले पनि हामीले एउटा सदाशयता अप्नाएन। काङ्ग्रेस जहिले पनि नेकपा एमालेलाई कमजोर गराएर फुटाएपछि मात्रै हामी बलियो हुन्छौँ भने त्यसको दिमागमा परिरह्यो। को बारेमा आशंका गर्ने, अविश्वास गर्ने, त्यही आशंका र अविश्वास जनताको तहमा पुर्याउने अनि सिङ्गो रूपमा मुलुकमा अस्थिरता खडा गर्ने वातावरण तयार गर्ने संस्कृति नेपाली राजनीतिमा हामी भित्राएका छौँ। यो संस्कृतिको कारणले गर्दा हामी प्रत्येक विषयमा शङ्का गर्ने गर्छौँ। आउँदा दिनमा शङ्का नगर्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। अघि ऋषिजीले भन्नुभयो केपी ओली चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ, गन्ना चौथो पटक हो। हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छौँ कम्तीमा 10 वर्षमा दुई पटक मात्रै प्रधानमन्त्री हुने स्थिति तयार होस् र मुलुकमा लगातार राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरता हुनको कारण हाम्रो अहिलेको वर्तमान परिपाटीमा संविधानमा धेरै दलहरूको उपस्थिति रह्यो, एउटा दलको बहुमत पुगेन। जति धेरै दल त्यति धेरै राजनीतिक अस्थिरता सदनभित्र, जति धेरै दल त्यति धेरै वैदेशिक हस्तक्षेप, जति धेरै दल त्यति धेरै भ्रष्टाचार र कुशासन, जति धेरै दल त्यति धेरै सामाजिक न्याय मर्ने स्थिति भएको छ। त्यसैले अहिले यो गठबन्धन हामी नयाँ सरकार बन्दैछौँ र बन्ने क्रममा छ। यो क्रममा हुँदाखेरि हामीले प्रष्ट भनेका छौँ, अब मुलुकमा दुईवटा राजनीतिक दलहरू, जो समाजवादी विचार बोक्ने मार्क्सवादी दलहरू र पुँजीवादी विचार बोक्ने प्रजातन्त्रवादी दलहरू बिचमा ध्रुवीकरणको जरुरी छ। त्यो ध्रुवीकरणले आउँदो निर्वाचनमा कम्तीमा एकल बहुमतले हुने तयारी गर्नुपर्छ र एउटा दल प्रतिपक्ष एउटा दल सत्ता पक्ष हुने भयो भने नेपालको राजनीतिक अस्थिरता अन्त्य हुन्छ र वैदेशिक हस्तक्षेप पनि अन्त्य हुन्छ। त्यसका ठुला दलहरूले साना दलसँग सहकार्य गरेर होइन, ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका थियौँ। त्यही मान्यताको आधारमा आज एकपल्ट फेरि चौथो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा संयुक्त सरकार बन्ने स्थिति तयार भएको छ। यो स्थितिले कुनै आशंका र डर नागरिकमा पनि छ, पत्रकारमा पनि छ, हामी सबै बिचमा छ। यो आशंका र डर अहिलेको सरकारले तोड्न सक्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नयाँ खालको विश्वास सिर्जना हुन्छ र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यसको अतिरिक्त म के भन्न चाहन्छु भने अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनिरहँदा नेकपा एमाले अहिले मात्र होइन, हिजोदेखि नै जति बेला 15 सालको संसदमा नेपाली काङ्ग्रेसको 74 सिट थिए, हाम्रा 4वटा सिट थिए। त्यति बेलामा हाम्रो नेता पुष्पलालले भन्नुभयो यो पुरानो संसदको पुनर्बहाली आजको आवश्यकता भन्नुभयो। त्यति बेला त्यो कुरा काङ्ग्रेसलाई पनि पचेन, राजालाई त सोबारेमा सदन विघटन गर्ने राजालाई त चान्सै थिएन। हामीले भनेका थियौँ र यो सदन पुनर्स्थापित हुनुपर्छ त्यो र कम्युनिस्ट र काङ्ग्रेसहरू र सबै पञ्चायत विरोधी राजा महेन्द्र विरोधी दलहरू एक ठाउँमा आउनुपर्छ भन्दा काङ्ग्रेस आत्तियो, काङ्ग्रेस डरायो, मुलुकमा कम्युनिस्ट आउँछ र कम्युनिस्ट हाबी भयो भनेदेखि हामी प्रजातन्त्रवादी सकिन्छौँ भन्ने भ्रम नेपाली काङ्ग्रेसमा रह्यो। त्यसो हुनमा के हो भने हिजो नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइराला अन्तर्राष्ट्रिय समाजवादको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो अन्तर्राष्ट्रिय समाजवाद भनेको युरोपमा कम्युनिस्ट पार्टी र मार्क्सवादको विरुद्धमा जन्मिएको थियो। त्यसको सैद्धान्तिक अवधारणाभित्र काङ्ग्रेससँग अथवा कम्युनिस्टसँग मिल्यो भने हाम्रो हिजोको अन्तर्राष्ट्रिय मान्यता गुम्छ भने बीपी कोइराला डर थियो। उहाँ जिउँदो छौन्जेलसम्म सहकार्य हुन सकेन, दुःखद प्रश्न स्थिति हो। कम्युनिस्ट र काङ्ग्रेसको सहकार्य हुन सकेन। पुष्पलालको नीतिलाई 2076 सालमा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले आत्मसात गर्नुभयो र अब पञ्चायतको अन्त्यको लागि काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनेर आह्वान गर्नुभयो। गणेश मान्जीलाई सम्झिन चाहन्छु, अहिले गणेश मान्जी हुनुहुन्न। गणेश मान्जीले यो प्रस्तावलाई स्वीकार गर्नुभयो, तर अरू नेताले त्यसलाई स्वीकार गर्नुभएको थिएन, जसको कारणले गर्दा हामी काङ्ग्रेस र एमाले मिलेर संयुक्त आन्दोलन गऱ्यौँ, जसको कारणले पञ्चायत ढाल्न सफल भयौँ। त्यसकारण संयुक्त आन्दोलन कम्युनिस्ट र नेपालको राजनीति इतिहासमा कम्युनिस्ट र काङ्ग्रेस मिल्यो भनेदेखि ठुला ठुला प्रतिक्रियावादीलाई पनि मुलुकको सत्तालाई पनि परिवर्तन गर्न सक्ने तागत र क्षमता राख्छन्। तर समस्या हिजोको पूर्व ग्रन्थीहरूका थिए। त्यो ग्रन्थी के हो भने हामीले हिजो मदन भण्डारीले भन्नुभयो काङ्ग्रेस र कम्युनिस्टहरू 48 सालको सम्म मिलेर जानुपर्छ, मिलेर गए मात्रै मुलुकलाई अग्रगति दिन सकिन्छ, नत्र प्रतिगमनकारी तत्त्वहरू पुनरुत्थानवादी तत्त्वहरू फेरि फर्केर आउँछन्, हामीमा विभाजन कोर्नेछन्। र मदन भण्डारीले पहिलोपल्ट प्रयोग गरेको शब्द हामीले अब राजनीतिक दलहरूले समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्नुभयो। पछि गिरिजाप्रसाद कोइराला त्यसलाई धेरैपल्ट प्रयोग गर्नुभयो। त्यसो भनेर हामीले भन्यौँ प्रजातन्त्रवादी यो 46 सालको जनआन्दोलनमा हिँडेका ठुला नेताहरूको साझा उम्मेदवार उठाउनुपर्छ भन्दा काङ्ग्रेस मानेन। हामीले बाध्य भएर कृष्णप्रसाद भट्टराईको विरुद्धमा चुनाव लड्नु परेको इतिहास छ। त्यस कारण काङ्ग्रेस हिजो हामीले कम्युनिस्ट पार्टीहरूले जति बेला जे खालको प्रजातन्त्रवादी र कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ अस्वीकार गर्दै आएको थियो। तर कहिलेकाहीँ जब अप्ठ्यारो पर्छ काङ्ग्रेस सहकार्य गर्न तयार हुन्छ, यसपटक पनि तयार भएको छ। म राख्न चाहन्छु राजा ज्ञानेन्द्र दललाई प्रयोग गरुन्जेलसम्म हामी मिलेनौँ। राजा ज्ञानेन्द्रले व्यवस्था खायो र अब राजनीतिक दललाई जेलमा राखेपछि फेरि काङ्ग्रेस र कम्युनिस्टको बुद्धि फिर्यो। काङ्ग्रेस संवैधानिक राजतन्त्र भन्थ्यो, हामीले गणतन्त्रलाई रणनीतिक नारा बनाएका थियौँ, कार्यनीतिक नारा बनाएका थिएनौँ। माओवादी सशस्त्र सङ्घर्ष भन्थ्यो। मदन भण्डारीले अगाडि सारेको जनताको बौद्धिक सिद्धान्त अथवा कम्युनिस्ट आन्दोलनभित्र प्रजातान्त्रिक परिपाटीलाई अवलम्बन गरेर जबजको सिद्धान्त हामीले अगाडि सार्यौँ। अगाडि सारिसकेपछि हामीले भन्यौँ काङ्ग्रेसहरू अब संवैधानिक राजतन्त्र नबोक, अब गणतन्त्रको पक्ष जानुपर्छ। माओवादीलाई भन्यौँ सशस्त्र द्वन्द्व र हतियार बिसाऊ र शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। त्यही मदन भण्डारीको जबजको सिद्धान्तभित्र हामीले 62-63को जनआन्दोलन गऱ्यौँ। माओवादी ठान्छ र सशस्त्र सङ्घर्षको जुन जनआन्दोलन र दीर्घकालीन जनआन्दोलनको नाममा जुन व्यक्ति हत्याको राजनीति गरिरहेको थियो त्यो ठाउँमा त्यसलाई झार्नको लागि तत्कालीन नेकपा माले 5 बुँदे सहमति माओवादीसँग गरेको थियो। कहिले रोल्पा गयो, कहिले सिलगढी गयो, कहिले त्यसको कारणले गर्दा हामीले उतिखेर भनेका थियौँ माओवादीले हतियार बिसाउनु पर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब सबै राजनीतिक दलका के अरे सङ्गठन उनीहरूको प्रतिबन्धात्मक इलाकामा गएर प्रचार गर्न पाउनुपर्छ। तेस्रो खालको उसले आन्दोलनमा सघाउनुपर्छ। चौथो उसले झन्डा र ब्यानर बोक्न पाइँदैन, उसको झन्डा र ब्यानर पाइँदैन, मान्छे मात्रै पठाउनुपर्छ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यही सम्झौता आज 62-63 सालको जनआन्दोलन सफल गरेर हामीले गणतन्त्रको स्थापना गरेर 62-63 सालको हामीले संविधान ल्यायौँ। यति बेला मैले मदन भण्डारीलाई आज मदन भण्डारी 73औँ जन्मजयन्ती मनाइरहेको सन्दर्भमा मैले सम्झिनुपर्छ, हिजो मदन भण्डारीले 47 सालको संविधानमा 27वटा बुँदा असहमति राख्नुभएको थियो। त्यो असहमतिको बुँदा 63 सालको अन्तिम संविधानमा जस्ताको तस्तै समावेश भएको छ। त्यसले गर्दा 62 सालको जनआन्दोलनको नेता काङ्ग्रेस हामी वैचारिक रूपमा नेकपा नेतृत्व गरेको थियो। त्यसपछि पनि लगातार हामीले काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने दुर्भाग्य काङ्ग्रेसले कहिले पनि हामीले एउटा सदाशयता अप्नाएन। काङ्ग्रेस जहिले पनि नेकपा एमालेलाई कमजोर गराएर फुटाएपछि मात्रै हामी बलियो हुन्छौँ भने त्यस्तो दिमागमा परिरह्यो। 54 सालमा खुमबहादुर खड्का मरेर जानुभयो, उहाँको सहयोगमा हाम्रो पार्टी फुट्यो र देवेन्द्रजीलाई पनि यो सायदै स्मरण होला। हामीले 54 साल पार्टी विभाजन भोग्यौँ, तर काङ्ग्रेसले पार्टी विभाजन भइसकेपछि 55 सालमा फेरि नेकपा एमाले काङ्ग्रेसको सहकार्यको स्थिति बन्यो र त्यति बेला अब खतरा भयो, संविधान जोगाउनु पर्छ भनेर हामीले अगाडि बढ्ने प्रयत्न गऱ्यौँ। त्यसै गरी 78 सालमा पनि काङ्ग्रेसै हाम्रो पार्टी फुटाउन योजनाकार बन्यो, सल्लाहकार बन्यो र उसले तत्कालीन समाजवादी भन्ने माधव नेपाललाई बोक्यो र संविधानको व्यवस्था, पार्टी दल सम्बन्धी व्यवस्थालाई खारिज गरेर 20%मा झारो। यस्ता खालका गल्ती काङ्ग्रेसले पटक पटक गरेको छ। यसो गर्दा पनि हामीले मुलुकको लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र मुलुकको अग्रगति र प्रगतिको लागि दुईटा ठुला दलहरू मिल्नुपर्छ भनेर फेरि मिलितमा आएका छौँ। म यति बेला स्मरण गर्न चाहन्छु, अहिले ऋषिजीले भन्दै हुनुहुन्थ्यो केपी ओलीको यस्तो अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री भएको अब के गर्नुहुन्छ? हो, केपी ओली भनेको त्यही व्यक्तित्व हो जसले 2072 सालको संविधान बन्नुभन्दा अगाडि संविधान बनाउन नदिनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय फोर्सेसहरू, राजावादीहरू र राजतन्त्रका पुनर्बहाली गर्न चाहने मान्छेहरू एकातिर उफ्रिएका थिए। जातीय पहिचान र साम्प्रदायिकका पक्षपातीहरू, पहिचानवादीहरू उफ्रिएका थिए। अनि त्यस मधेसवादी दलहरू पृथकतावादी आन्दोलन चलाउँदै संविधान बहिष्कार गर्ने तहमा थिए। भारतीय विदेश सचिवहरू यो ठाउँमा आएर संविधान नबनाऊ रोक भनेर भन्दै थिए। त्यतिबेला यो संविधान बनाउनको लागि सुशील कोइरालालाई केपी ओलीले एउटा आँट गरे, हिम्मत गरेर संविधान बनेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अनि 72 सालमा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने सहमति थियो, तर त्यति बेला कुन ग्रन्थीले काम गर्यो, सुशील कोइराला केपी ओलीको विरुद्धमा चुनाव उठ्नुभयो, उहाँ पराजित हुनुभयो। त मैले भन्छु 72 सालमा केपी ओलीले सरकार सम्हाल्दै गर्दा मुलुक कस्तो थियो कल्पना गर्नुहोस् त, सम्झनुहोस् त। वैशाखमा आएको भूकम्पले सारा नेपाली जनता मारिएका थिए, धनजन क्षति भएको थियो। अनि मधेसवादी दलहरूले संविधानको नाममा भारतको भुइँ चढेर नाकाबन्दीको सामना गर्नु पर्दै थियो।
तपाईँ त्यो क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो होइन?
म थिएँ, नाकाबन्दीको सामना गर्नै पर्थ्यो। त्यति बेला अर्थतन्त्र विकासको त कल्पनै गर्न सक्ने स्थिति थिएन। मानव बचाउन र मानव जीवनको रक्षा पिपुल फर्स्ट भनेर जानु परेको थियो। हो, त्यही प्रतिकूलताको नेतृत्व केपी ओलीले पहिलो प्रधानमन्त्री हुँदा गर्नुभएको थियो। त्यति बेलै हो, कहिल्यै पनि भारतसँग नाकाबन्दी बेहोर्नु नपर्ने गरी चिनसँग व्यापार र पारन सन्धि गर्नुभएको थियो। त्यो कुरा हामीले बिर्सिन सक्दैनौँ। त्यसकारण केपी ओली समस्या छ भनेर त्यो समस्या समाधान गर्न काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर काङ्ग्रेसले महसुस गर्यो। उसले 72 साललाई सम्झियो, 62 63 सालको जनआन्दोलनलाई सम्झियो। अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिच सुरुवात गरेको अराजकतालाई, असुविधालाई र प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई, अनि जब जब मुलुकमा समस्या आउँछ, समस्या आउने बित्तिकै उहाँलाई लाग्छ। हिजो कति अस्थिरता र ढुलमुले छ भन्ने कुरा 79मा काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। चुनावको नतिजा नआउँदै फेरि नेकपा एमालेसँग मिलेर उनीहरूसँग सरकार बनाउनु भयो। हामीलाई त गठबन्धन तोड्नु थियो नीतिगत रूपमा, हाम्रो त लक्ष्य त्यही थियो। गठबन्धन तोडिनु भयो भने माओवादीलाई समर्थन गऱ्यौँ। अनि त्यसपछि फेरि राष्ट्रिय सरकार बनाउनु, सहमति सरकार बनाउनु पर्छ भने कसले मन्त्रणा गरेर थाहा छैन, कसले मन्त्रणा गरेर थाहा छैन, काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ जानुभयो, हामीलाई धोका दिनुभयो। त्यति बेला हामीले सह्यौँ। फेरि हामी त खोजिरहेका थियौँ नीतिगत रूपमा, हामी यो गठबन्धन तोड्छौँ, यो गठबन्धन तोडेर भोलि दुई ध्रुवीय राजनीति बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जान्छन्, एउटा प्रतिपक्ष र विपक्षी बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो, यो अनगिन्ती पार्टीहरूको कुनै अर्थ छैन भनेर हामीले घोषणा गऱ्यौँ। फेरि मौका पायो, हामीले सरकार बनायौँ। त्यो हाम्रो नीतिगत कुरै थियो। र जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन।
कसैले त भन्ने गर्छन्, किनभने यो सशस्त्र सङ्घर्ष पनि उहाँकै वैचारिक, भारतकै वैचारिक नेतृत्व पनि भन्ने गर्नेहरू छन्। मलाई त त्यस्तो लाग्दैन। यहाँ जनताले आन्दोलन गरेका छन् र 12 बुँदेसम्म आउन पनि भारतकै हात छ भनेर प्रचार गर्ने गर्छन्। के के सम्झौता छ, दक्षिणको सरकार छ, दक्षिणको स्रोत छ प्रचण्डजीको। अहिले पनि मोदीजीलाई बधाई दिन जानुभयो, फर्केर आउने बित्तिकै अब एमाले सरकारबाट हटाउनुपर्छ तानाबाना भन्नुभयो। अनि रातारात 12 बजे देउबाजी कहाँ जानुभयो, 12 देखि 2 बजीसम्म बस्नुभयो, कुराकानी गर्नुभयो। केपी ओली यसको जानकार हुनुहुन्न, पूर्व प्रधानमन्त्री, त्यसको सूचना सबैले भनिहाल्छ, पिएसहरू छन्, सबै छन्, जहाँ छन् त्यहाँ सबै सूचना त आइहाल्छ। के कुरा भएको भनेर आउँदैन, के भयो भनेर सोद्धाखेरि आउनुभएको थियो भनेपछि अनि दुई तर्फको बिचमा वार्ता भयो शेरबहादुर देउवा र केपी ओलीको बिचमा, जसको कारणले गर्दाखेरि अब प्रचण्डकोले मुलुकको राष्ट्रियताको संरक्षण गर्न सक्दैन। त्यो त प्रश्न रूपमा देखिसकेको छ कि केमा देखिसकेको छ भन्दा कालापानी लिपुलेख र भारतीय सेना हट्नुपर्छ भन्दा बङ्गलादेशको सँग बाटो साट्नुपर्छ भन्ने भूमिमाथि सम्झौता गर्ने प्रचण्डजी, अनि 1950 को सन्धि जो मुटुको किलो छ नेपाली जनताको, त्यसलाई उठायो भने मेरो भ्रमण असफल हुन्छ भनेर आत्मसमर्पण गर्ने प्रचण्डजी भारतसँग बोल्नै सक्नुहुन्न, आँट्नै सक्नुहुन्न। त्यो भइसकेपछि देउबाजीलाई लाग्यो अब प्रचण्डजीलाई साथ दिएर अगाडि बढेर हुँदैन, मुलुक चल्दैन, अब एमाले र काङ्ग्रेसले मिलेर अगाडि बढ्नुपर्छ भनी उहाँहरूको ठम्ब्याइ भयो, विश्लेषण भयो। त्यो विश्लेषणको आधारमा हामी यो तहमा आइपुगेका छौँ। यो तहमा आइपुग्दाखेरि म के अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस नेता र नेकपा एमालेका नेतालाई पनि, अब यो सच्चाइ मनदेखि स्वीकार गरेको हो भने यो सच्चाइले मुलुकको राष्ट्रियताको रक्षा र सार्वभौमिकताको रक्षा, अखण्डताको रक्षा र हामीले बनाएको संविधान 72को संविधान जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र र समानुपातिक निर्वाचन र सामाजिक न्यायको व्याख्या गरेको छ, त्यसको संरक्षणको कुरा छ भने, त्यसमा प्रतिबद्ध हुनुहुन्छ भने म यसलाई स्वागत र धन्यवाद दिन चाहन्छु। दुईटा दलहरू एक ठाउँमा आएका छन् र यसलाई अगाडि बढाउन चाहन्छु। होइन, योभन्दा फरक मत छ भने फेरि पनि उहाँहरू मिल्नुहुन्न, फेरि पनि मुलुकको सङ्कट आउँछ। त्यसकारण आज मिल्ने भनेको सत्ताको लागि होइन, बाँडफाँडको लागि होइन, आग्रह र पूर्वाग्रह भने एजेन्डामा मिल्नुपर्छ। एजेन्डामा मिल्यो भने सरकारको हामीले मिनिमम कमन प्रोग्राम बनाउँछौँ, त्यो मिनिमम कमन प्रोग्राममा त्यो एजेन्डाभित्र सहमति हुन सक्यो भनेदेखि यो सरकारले अब बाँकी रहेको अवधि पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु। यो सरकारले के गर्नुपर्छ? यो सरकारले स्वाभाविक रूपले सरकारले के गर्नुपर्छ? पहिलो कुरा, आज जनतामा नैराश्यता छ। नैराश्यता हुँदा पनि हामी के गर्छौँ भने कोही मान्छे पनि विदेश जानु हुँदैन यो तर्क गर्छौँ। आजको ग्लोबलाइजेसनमा विदेशका पनि आउनुहुन्छ, विदेश पनि जानुहुन्छ। हिजो चिन, हिजो त्यहाँको मुक्तिपछि थुप्रै मान्छे विदेशमा अमेरिका पढेर आए। तङ सियाओपिङको नेतृत्व आइसकेपछि सबै विदेशमा बसेका चाइनिजहरू नेपाल के अरे चिनमा फर्के, जसको कारणले विकासको लहर आयो। हाम्रा नेपालीहरू पनि विदेशमा गएर पढेर ज्ञान प्राप्त गरेर यहाँ फर्के भनेदेखि राम्रो विकासको नयाँ प्रवृत्ति भित्र्याउन सक्छन्। आजको एआईको दुनियाँमा इन्टेलिजेन्सी के अरे आर्टिफिसियल इन्टेलिजेन्सीको जमानामा तिनलाई भित्र्याउन सक्छन्। त्यसलाई सबै विदेश जानु बेठिक थिएन, होइन, म त्यसो भन्दिनँ। यो मुलुकमा विदेश जान चाहने चाहे अमेरिका जाउन्, चाहे चिन जाउन्, चाहे भारत जाउन्, त्यहाँ चिन भारत अमेरिकाका मान्छे पनि यहाँ आउन् काम गर्नको लागि, त्यो अवसर खोज्नको लागि। यस्तो मुलुक बनाउन आवश्यकता छ। आज निरपेक्ष ढङ्गले विदेश जाने मान्छे भन्ने बित्तिकै आत्तिनु पर्दैन। ती विदेश भएका मान्छेलाई फेरि कसरी इन्टेक गर्ने, मुलुकमा कसरी भित्र्याउने, अनि उनीहरूलाई कसरी मुलुकको समृद्धिमा लागू गर्ने, उनीहरूले कमाएको पैसा मुलुकमा कसरी प्रयोग गर्ने भन्ने बारेमा नीतिको खाँचो छ। त्यसै गरेर निरपेक्ष ढङ्गले विदेशमा लाइन लाग्यो भनेर अरू विदेशी पनि नेपालमा लाइन लगाएर काम गर्ने वातावरण तयार गर्नुपर्छ। म भन्न चाहन्छु, भारतले रेमिट्यान्स नेपालबाट 10औं स्थानमा लिएर जान्छ। 7% रेमिट्यान्स भारतलाई नेपालले दिन्छ। त्यत्तिका भारतीय मजदुरहरू नेपालमा काम गर्न आएका छन्। हामीले पनि रेमिट्यान्स नदिएको होइन, भारतको रेमिट्यान्सको 7% दिनु भनेको ठुलो एमाउन्ट हो। त्यसले गर्दाखेरि हामी रेमिट्यान्स आएको छ, अरू मुलुकले रेमिट्यान्समा बाँचेको स्थिति छ, तर हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि दोस्रो एजेन्डा, स्वाधीन अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि आज हामीले सोच्नुपर्छ। हामीले वैदेशिक रूपमा वित्तीय एकाधिकार, पुँजीवाद मात्रै यो समस्या समाधान, अचुक समस्याको समाधान गर्ने सोच बनायौँ भने आज वित्तीय संस्थाहरूले, चाहे आइएमएफ होस्, चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे त्यो अरू कुनै संस्थाहरू हुन्, ती मान्छेले आफ्नो शर्तमा मुलुकको स्रोतलाई आफ्नो हातमा लिएर मुलुकका ऋणको डेप्ट पार्ने काम गर्छन्।
आज कुनै एउटा मुलुकको पैसा मात्र होइन, अहिलेका अन्तर्राष्ट्रिय वित्तीय संस्थाको पैसा पनि नेपाललाई डेप्ट ट्र्याप पार्ने, ऋणको पासोभित्र पार्ने स्थिति छ। त्यसबाट मुक्त हुनुको लागि स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्रको आजको आवश्यकता छ। स्वाधीन अर्थतन्त्रले मुलुक बढ्न सक्छ भन्ने कुरा आज काङ्ग्रेसले सिक्नुपर्छ, विदेशी पैसाले मात्र होइन। म एउटा कुरा राख्न चाहन्छु। तामाकोशी जलविद्युत आयोजनाको कुरा गर्दा देवेन्द्र कँडेल र म एउटै पार्लियामेन्टमा थियौँ र त्यतिबेला हाम्रो दाजु